कति कुरा नभनेर नै मिठा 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 हुन्छन्। कति कुरा नभनेर नै मिठा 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 हुन्छन्। भनिएका कुरा बरु झुटा। तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई निठुरी भनी, तिम्रो जस्तो मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि।
This program is brought to you by
Dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
कलाकारहरू पीडामै जन्मिन्छन्, पीडामै हुर्किन्छन्, पीडामै रमाउँछन्, पीडामै आफ्नो सारा जीवन बिताउँछन्। कलाकारले केवल केही सोचेको हुन्छ भने केवल उसको कला बाँचेर रहोस् यही सोचेको हुन्छ। सायद यसैको एउटा ज्वलन्त उदाहरण हुन् दार्जिलिङ पहाडले जन्माएको एक सशक्त कलाकार देवनारायण प्रधानको जीवनी। कति कुरा नभनेर नै मिठा मिठा हुन्छन्, भनिएका कुरा बरु झुटा झुटा हुन्छन्। 90को दशकमा धेरै प्रचलित रहेको यो गीत आज पनि हर कोही नेपाली गोर्खा श्रोताहरूको दिलो दिमागमा बसेर अल्झिएर बसेका यी गीत हुन्। तर समयकाल अनि परिस्थितिले घेरेर कहीँ न कहीँ यी कलाकार आज कुनै एकान्तमा गुमनाम जिन्दगी जिउन बाध्य छन्। कहिले नेपालसम्म पुग्न सफल बनेको यी गायक कहिले प्रशंसाको थुप्रै थुप्रै हरफहरू पाएका कलाकार अहिले यस समयमा आइपुग्दा गुमनाम छन्। आफ्नो जिन्दगी जिउनको निम्ति पनि धेरै सङ्घर्ष गरिरहनु पर्ने अवस्थामा आफ्नो जीवन गुजारिरहेका छन्। देवनारायण प्रधान जो अहिले घडी दार्जिलिङको राजबारीमा बसोबास गर्ने गर्छन्, उनी एउटा यस्ता कलाकार हुन् जसले स्वर सम्राट नारायण गोपालको जस्तै उहाँको एउटा दरिलो गहकिलो आवाज छ अनि यही गहकिलो आवाजले उहाँले एक समय सम्पूर्ण श्रोताहरूको मन जित्न सफल बनेका हुन्। तर समय काल अनि परिस्थितिको भुवारीमा फसिसकेका देवनारायण प्रधान अहिले कस्तो हालतमा छन्, दार्जिलिङले चिन्न नसकेको एउटा कलाकार। आउनुहोस् आज हामी उसैको जीवनबारे, उसैको सङ्घर्षबारे, उसैले भोग्न परेको कलाकारिताको क्षेत्रमा समस्या कठिनाइ यी तमाम विषयहरूबारे जान्ने प्रयास गरौँ। आउनुहोस् हामी ओझेलमा पर्दै गइरहेको कलाकार देवनारायण प्रधानको आफ्नो जिन्दगीको कथाहरू, जिन्दगीको व्यथाहरू कस्ता छ सुन्ने प्रयास गरौँ। सर नमस्कार।
नमस्कार।
देवनारायण प्रधान है 80 अनि 90को दशकमा दार्जिलिङ पहाडमा एउटा चर्चित गायक बनिसकेको र स्थापित कलाकार बनिसकेको थियो है।
हजुर हजुर।
तर समयको साथसाथै धेरैवटा परिवर्तनहरू आए है।
हजुर।
यस्तै परिवर्तन तपाईँको साङ्गीतिक जीवनमा पनि देख्न पाइयो। यहाँसम्म कि बिचको केही समयमा त देवनारायण प्रधान नेपाली साङ्गीतिक आकाशबाट अस्ताएको जस्तो भइसकेको थियो, गुमनाम भइसकेको थियो है।
हजुर।
सर यस्तो बाध्यता कसरी आइपर्यो एउटा?
यो बाध्यता चाहिँ कस्तो भने अब यो चाहिँ कम्पोजहरू, गीत कम्पोजहरू पाइनँ होइन, भेटिनँ। अन्त गीत कम्पोजहरू नभेटेको कारणले चाहिँ म अहिले प्रायः रोकि नै राखेको छु यो कुरोमा है।
हजुर
अन्त मलाई चाहिँ कम्पोज चाहिँ कस्तो भने गीत चाहिँ एकदमै गाउँदाखेरि कस्तो भित्र छुने हुनुपर्छ क्या, एकदम लाग्ने। तब यो कति कुराहरूको जति मधुसूदन लामा भयो है, राजेन घिमिरे, राजु घिमिरे, जति पनि कालिम्पोङको हाम्रो उहाँहरू हुनुहुन्थ्यो, हुनुहुन्छ अझै पनि, र उहाँहरूको गीतहरू त्यो मैले जुन प्रेरणा एल्बम गरेँ, ताल म्युजिकले गर्यो होइन, कम्पनीले गर्यो, सबै उनीहरूले नै फाइनेन्स गर्यो। र यस्तो गीतहरू अब त पाउँदैन कि जस्तो मलाई लाग्छ क्या, किनभने गीतहरू त हुन्छ तर एकदमै क्या हो त्यो मनमा नलाग्ने गीतहरू होइन, नरुच्ने गीतहरू सुन्दा पनि अलिकति क्या हो खल्लो लाग्दो गीतहरू हुन्छ क्या अहिलेको।
हजुर,
त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ गीत चाहिँ एकदमै मनमा छुने, मन छुने, अरूलाई पनि छुने, कस्तो यो गीतहरू सुन्दाखेरि पनि क्या जिरिरिरी एक प्रकारको काँडा उम्रेको जस्तो होस् न होइन, काँडा उम्रेको जस्तो होस् न, तब चाहिँ जिरिरिरी हुन्छ नि गीत सुन्दा, सङ्गीतमा होइन, सङ्गीत सुन्दा पनि, म्युजिक एरेन्जहरू सुन्दा पनि, गीत सुन्दा पनि मलाई चाहिँ त्यस्तो लाग्छ।
होइन तर
अरूलाई कस्तो लाग्छ?
त्यो तपाईँको त्यो प्रेरणा एल्बममै जुन तपाईँले गीत गाउनुभएको थियो त्यो एकदमै प्रचलित बनेको थियो नि है, कति कुरा भन्ने गीत जुन तपाईँले अघि गाइ पनि सक्नुभएको छ है।
हजुर हजुर।
त्यसपछि यता सायद प्रेरणादेखि यता तपाईँको एल्बमै निस्किएन, सायदै निस्किएन।
अहिले यो हाम्रो यो जुन अहिलेको गीतहरू निस्क्यो, यो गीत निस्केर यसको मैले यो नाम पनि बिर्सेछु क्या हो, यो एल्बमको नाम। अन्त यो निस्क्यो दार्जिलिङको होइन, दार्जिलिङको गीत निस्क्यो त्यो। यो चाहिँ कस्तो भने यो त अप्पर झट जस्तो, अब यो चाहिँ कतै गाउँदाखेरि चाहिँ क्या यो चाहिँ कस्तो एकदमै त्यो अलिकति सुन्नु सुन्नु लाग्दो नै छ जस्तो लाग्छ, कस्तो लाग्छ होइन अरूलाई। तर यो गीत चाहिँ मलाई राम्रै लाग्यो।
भनेपछि जुन तपाईँले नयाँ निकाल्नु हुँदैछ अब निकालिहाल्नु भएको छैन, रेडी भइसकेको छ, तयारी भइसकेको छ।
हजुर, त्यो निकालेको त छुइनँ, अहिले हामीले सुन्यौँ यहाँ गीत है, त्यही गीतहरू हो,
हजुर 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 हजुर। मैले कुरा गर्दैछु तपाईँसँग, प्रेरणा एल्बम तपाईँ कहिले निक्लेको हो? लगभग 2002-3 तिर होला, तपाईँलाई केही थाहा छ?
त्यति नै होला, त्यही होला।
त्यसपछि तपाईँ ठप्पै हुनुभयो भन्ने कुरा चाहिँ मेरो तपाईँ मतलब त्यसपछि तपाईँ गायन क्षेत्रमा त्यति सक्रिय देखिएन है, किनकि पहिले त्यो समयमा त्यो दशक त्यो टाइममा जुन समयमा तपाईँले प्रेरणा एल्बम निकालेको थियो त्यसको बादमा धेरैवटा ठाउँमा तपाईँलाई गाएको देखिन्थ्यो हामीले ठुल्ठुलो प्रोग्रामहरूतिर, उत्सवहरूतिर है।
हजुर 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 हजुर।
तर त्यसपछि बिचमा एकदमै गायबै हुनुभयो नि तपाईँ।
ग्यापको ग्यापै भयो।
हजुर, के कारणले भन्ने कुरा चाहिँ मेरो केही एउटा स्थिति, पारिवारिक स्थितिले हो या केले?
त्यो चाहिँ अलिकति अब त्यस्तै स्थितिहरू पनि भयो।
हजुर,
अन्त उहाँ हाम्रो भाउजू अलिक 1.5 वर्ष बिमार भयो।
तपाईँको श्रीमती।
हजुर हजुर, 1.5 वर्ष बिमार भयो होइन, त्यसले गर्दाखेरि यताउति चल्नु पाइनँ।
हजुर
म काठमाडौँको टार्गेट गरेको थिएँ मैले, फेरि पनि यो एल्बमको लागि जाने मेरो स्किम थियो, तर उहाँ बिमार भइदियो।
हजुर हजुर हजुर।
बिमार हुनाको कारणले चाहिँ म जानु पाइनँ।
तपाईँ त अगुवाई पनि नेपाल पसिसकेको भन्ने खबर पनि थियो हामीलाई है।
हजुर हजुर हजुर।
कति समय बिताउनु भयो नेपालमा गएर?
नेपालमा झन्डै मैले हाम्रो यो पहिलाको राजा यो वीरेन्द्र विक्रम हुँदादेखि नै म गएको, त्यति बेलादेखि समयमै गएको म।
हजुर हजुर हजुर।
अन्त त्यही समयमा गएको, त्यही समयमा अब गर्नु पाएन होइन। त्यो समयमा निकालेको भएदेखि अझै कतिवटा निकाल्थ्यो होला। र त्यो गर्दाखेरि चाहिँ जस्तो अब पिच्छे चाहिँ अब त्यो मान्छे नभेटेको कारणले, कम्पनीहरू नभेटेको कारणले, कम्पनी चाहिँ खोज्यौँ होइन, गर्ने फाइनेन्सर खोज्यौँ। लास्टमा अन्त ताल म्युजिकले नै खोजेर आयो नि त
ताल म्युजिक भन्नाले?
कम्पनी, ताल असलम खान।
हजुर हजुर हजुर। नेपालमा पनि तपाईँले एल्बम निकाल्नुभयो या निकालेन नेपालमा गइसकेपछि तपाईँले?
त्यहाँबाट उता त मैले निकालिनँ, त्यही यही प्रेरणा एल्बम उतै निकालेको हो।
हजुर हजुर। प्रेरणा त तपाईँ दार्जिलिङबाट निकालिरहेको होइन,
हजुर, दार्जिलिङबाट होइन, उतै काठमाडौँ हो। हजुर,
काठमाडौँबाट निकालेको। हजुर हजुर
स्टुडियो हुन्छ सङ्गम स्टुडियो मित्र लामा।
हजुर। खास गरी हेर्नु हो भने है, दार्जिलिङको कलाकारलाई कि त कालले लान्छ कि त नेपालले लान्छ भन्ने एउटा उखान छ।
हजुर, नेपाली लान्छ। हजुर, लगिसक्यो
तपाईँलाई पनि नेपालले लगिसकेको, तर तपाईँ फर्केर आउनुभयो भने कि नेपालमा तपाईँले त्यस्तो भनेको जस्तो, तपाईँले चाहेको जस्तो वातावरण माहौल पाएन, या त फेरि नेपालको साङ्गीतिक जगतले तपाईँले, साङ्गीतिक जगतको परिवेशले तपाईँलाई त्यति रुचाएन, के हो?
त्यो भयो भाइ।
तपाईँ त्यहाँबाट फेरि रिटर्न आफ्नै यता फर्केर आउनुभयो किनकि तपाईँ गइसक्नु भएको थियो नि त नेपालमा।
म त्यहाँबाट उताबाट फर्केर आयौँ, सेकेन्ड एल्बमको लागि गएको थियौँ।
हजुर
यो ताल म्युजिक कम्पनीले चाहिँ तपाईँको उसले चाहिँ गर्नु सकेन।
हजुर।
यो अलिकति बिचमा धोका जस्तो पाएँ मैले होइन, पुगेँ सेकेन्ड एल्बमको लागि असलम खान अब ताल म्युजिकले निकाल्ने भनेर चाहिँ त्यो उसमा होपमा गयौँ।
हजुर। हजुर।
जाँदाखेरि चाहिँ त्यो कम्पनीले उयो आँटै गर्नु सकेन।
आँटै गरेन।
अन्त त्यतिकै त्यो कम्पनी चाहिँ अब त्यहाँ उसमा पनि काठमाडौँमा पनि त्यति भएन, उसको कम्पनी त्यति चलेन होइन। लास्टमा ऊ आफै गयो।
हामी कुरा गर्दैछौँ, नेपालको कुरा गर्दैछौँ है।
हजुर,
नेपालको साङ्गीतिक परिवेश र दार्जिलिङको साङ्गीतिक परिवेशमा कुनै अन्तर त पाउनु भएन तपाईँले? केही अन्तर केही?
केही पाइनँ हो, केही पाइनँ।
हजुर।
यहाँ त प्राय कस्तो भने नि भाइ, दार्जिलिङमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ कम्पोजरहरूले चाहिँ माया गर्दैन क्या त। माया भन्ने कुरो हुन्छ नि होइन, हामी पनि माया नै खोजिरहेको हुन्छ नि त कलाकारले होइन।
हजुर। हजुर।
माया भन्ने कुरा, प्रेम भन्ने कुरो, त्यो हाम्रो दार्जिलिङ कम्पोजरकोमा चाहिँ त्यो माया भन्ने प्रेम भन्ने छैन
दार्जिलिङको श्रोताको कुरा गरिदिनु भएको छ कि तपाईँ?
हाम्रो कम्पोजरहरू।
कम्पोजरहरू।
हजुर, दार्जिलिङमा कति छ भन्नुहोस् त कम्पोजरहरू।
हजुर हजुर। हजुर हजुर हजुर।
अब प्रोग्रामहरू हुन्छ फाटाक फुटुक छाटाक छुटुक होइन, उनीहरूले त्यो कुरोहरू भन्दैन, उनीहरू आफै आफै सुटुक साटाक सुटुक जान्छ।
हजुर हजुर।
म त सिधै भन्छु, म त डराउँदिनँ, किनभने सेतोलाई सेतै भन्छु, कालोलाई कालै भन्छु।
हजुर हजुर। भनेपछि तपाईँले कतिवटा त्यो कुराहरू थाहै पाउनु हुँदैन।
एक म चालै पाउँदिनँ, मलाई भन्दैन पनि हो।
हजुर हजुर।
कतिवटा कुराहरू यस्तो ठाउँमा प्रोग्रामहरू छ जानुपर्छ है भनेर कहिले पनि त्यो खबर आउँदैन, फोन पनि आउँदैन मलाई है।
हजुर हजुर। नत्र त दार्जिलिङको श्रोताले त तपाईँलाई रुचाएको हो नि।
रुचाएको नि बिचरा श्रोताहरूको त के गल्ती छ होइन, उहाँहरू त गीत सुन्ने मात्रै हो, श्रोता छ र पो हाम्रो गीतहरू सुन्नुहुन्छ त होइन।
हजुर हजुर।
नत्र श्रोताहरूको कारणले नै हामीलाई अलिकति गायन क्षेत्रमा हामी अलिकति गाउन पाउँछौँ खुसी साथमा, उहाँहरूले सुन्नु पाउँछ।
हजुर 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 हजुर। अच्छा सर, है यो त थियो साङ्गीतिक कुराहरू है।
हजुर
सरको अलिकति अब मलाई अलिकति तपाईँको जीवन सम्बन्धी पनि अलिकति केही सोध्नु मन लाग्यो है।
हजुर,
तपाईँ रागेरुन भन्नुहुँदै थियो है, अहिले तपाईँ राजबाडीमा बस्नुहुँदैछ है।
राजबाडी,
वास्तवमा तपाईँको हजुर रोजब्याङ जन्म कहाँ भएको थियो अनि खास घर कहाँनिर थियो, केही बताइदिनुहुन्छ कि?
यो रोजबेङ हो। जन्म त पहिला हाम्रो मुन्डा टी स्टेट हो।
मुन्डा चिया बगान।
हजुर हजुर, म चाहिँ सानैदेखि नै घर छोडेको हो।
सोनादादेखि तल, धेरै तल रह्यो। हजुर, त्यो बाध्यता के हो, त्यो घर छोड्ने बाध्यता के हो?
हजुर,
घर छोडिहाल्नु पर्ने त्यस्तो बाध्यता के थियो त तपाईँलाई?
सानैमा अब घर एकदमै घरमा आमा बाउ हुनुहुन्न थियो, आमा बाउ बित्नु भएको थियो।
बितिसकेको थियो आमा।
हजुर, अन्त घरमा दाजु भाउजूहरू मात्रै, त्यसले गर्दा मैले चाहिँ सानैमै घर छोडेको।
हजुर
त्यहाँबाट त अहिले त बिर्सि पनि सकेँ कहाँ हो घर, के हो कता, त्यो भइरहेको छु कि।
हजुर हजुर। हजुर।
अन्त सम्झना चाहिँ आउँछ, दाजुहरू छ भाउजूहरू छ भनेर।
हजुर हजुर हजुर। म हजुर मुन्डा चिया बगानदेखि पलायन हुनुभयो तपाईँ, निस्किनु भयो, त्यहाँदेखि कहाँ जानुभयो?
हजुर हजुर, त्यहाँबाट पोखरेबुङ।
पोखरीमुखमा चढाइ बसेर सर्नुभयो है, त्यहाँदेखि
हजुर हजुर, पोखरेबुङमा पनि धेरै वर्ष बसेँ। उहाँ पनि मैले गाउँथेँ, विनोद सेङदेनज्यू हुनुहुन्थ्यो, अहिले उहाँ हुनुहुन्न।
बस्नुभयो। हजुर हजुर हजुर। हजुर हजुर।
उहाँले मलाई प्रोग्राममा धेरै हिँडाउनु भयो
हजुर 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 हजुर।
सेङदेनज्यूले हो।
त्यसपछि रागेरुन आउनुभयो।
राङ्गेरुङ आएँ, पोखरेबुङमा पनि धेरै स्कुलहरूतिर हिँडाउनु भयो है, कता कता लानुहुन्थ्यो, टिचर हुनुहुन्थ्यो उहाँ।
हजुर हजुर। हजुर। हजुर हजुर।
अन्त उहाँले नै मलाई प्रोग्राममा धेरै डराउनु भयो, पछि पछि है डराउनु भयो।
हजुर।
अन्त पछि यहाँ आउँदाखेरि चाहिँ हाम्रो भोकलको ब्यालेन्सहरू सबै सिकाएको चाहिँ बसन्त छेत्री हो, बसन्त छेत्री।
बसन्त बसन्त। हजुर हजुर।
उहाँ चाहिँ नझिझाइ झिझेट नमानी है, उहाँले गाली गऱ्यो भने पनि उहाँले माया गरिहाल्ने होइन, हो त्यस्तो क्या।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
उहाँको मनमा चाहिँ अब सधैँभरि रिस चाहिँ हुँदैन, रिस हुनु पनि हुँदैन नि त।
हजुर हजुर। त्यसपछि रागेरुन आउनुभयो तपाईँ है।
हजुर
रागेरुन पछि फेरि तपाईँ यहाँ बसेर सर्नुभयो।
हजुर हजुर
यो चाहिँ स्थायी, तपाईँको स्थायी घर अब यही रह्यो है। अच्छा सर, अब है अहिले त अब एकदमै सामाजिक सञ्जाल अब तपाईँको अहिले एकदमै तपाईँको इन्टरनेटको जमाना छ है।
हजुर, इन्टरनेट
किनकि अब गीतहरू अब पहिले जस्तै क्यासेटमा रेकर्ड गरेर बेच्ने खालको त्यो छैन।
छैन छैन। हजुर,
अहिले तपाईँको गीत रेकर्ड गरेर अपलोड गर्दा पनि भइहाल्ने कुराहरू छ सामाजिक सञ्जालमा है।
भइहाल्छ।
र यस्तोमा अब तपाईँहरू एउटा पुरानो जमानाको गायककारहरू हुनुहुन्छ है, चुनौती पनि धेरै छ तपाईँहरूलाई है।
हजुर
र अब यस्तोमा अब अघिल्लो तपाईँको जुन गायनको जुन तपाईँको जुन एउटा बाटो छ, जुन एउटा क्षेत्र छ, यो क्षेत्रलाई तपाईँ अगाडि पनि निरन्तर राख्नुहुन्छ कि फेरि अब
म त प्रायः राखिरहेको छु।
निरन्तर राखिरहनु भयो?
हजुर, है हार्मोनी छ, प्र्याक्टिस गर्छु घरमै होइन, प्र्याक्टिस चाहिँ म छोड्दिनँ नि त, किनभने सङ्गीत क्षेत्र चाहिँ मैले तपाईँको कस्तो भने सानैदेखि नै सङ्गीत मन परेको नि त
हजुर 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 हजुर। सङ्गीतको लागि तपाईँ सबै दिनुभयो।
एकदमै।
हजुर। सङ्गीतले तपाईँलाई कति दियो?
सङ्गीत
सङ्गीतलाई तपाईँले सबै आफ्नो जिन्दगी नै है, तपाईँको सर्व जवानी, तपाईँको जे जति सबै दियो, सङ्गीतले तपाईँलाई त्यति दियो?
हजुर हजुर, सङ्गीतमा चाहिँ अलिकति मैले आफ्नो जीवनलाई अलिकति उदाहरण चाहिँ पाएँ, उदाहरण चाहिँ पाएँ, मतलब गाउन सक्ने रहेछु होइन, गायन क्षेत्रमा बढ्नु सक्ने रहेछु भन्ने चाहिँ मलाई आँट भएको थियो क्या।
उदाहरण पाउनुभयो? हजुर, कस्तो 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 उदाहरण पाउनु? हजुर हजुर
एकपल्ट त अब धेरै जोस आएको थियो, एक साल त मलाई होइन धेरै जोस आएको थियो, त्यो जोसै मऱ्यो क्या।
हजुर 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 हजुर। मर्नुको कारण चाहिँ के थियो?
अब त्यो चाहिँ अब कस्तो भने त्यो फाइनेन्सर नभेटेको, फेरि गीत कम्पोजरहरू पनि नभएको होइन, अब त्यो कसैले यस्तो गीतहरू छ गरिदेऊ भनेर त्यो नभएको, गीतहरू पनि अब सुन्दाखेरि पनि क्या आफूलाई अलिक सेटिस नहुने,
आर्थिक अवस्था नै बाधा बन्छ जे कुरामा भन्ने कुरा छ है।
हो त्यस्तो। हजुर
तपाईँलाई पनि काहीँ न काहीँबाट त्यो फाइनेन्सरहरू पाउनु भएन, आर्थिक मद्दत दिने व्यक्तिहरू पाउनु भएन, सङ्गीतलाई एउटा नजिकबाट निहाल्ने मान्छे पाउनु भएन सायद तपाईँले पनि।
हजुर हजुर। अघि तपाईँले सुन्नुभयो दार्जिलिङको, यो हामीले गरेको।
हजुर हजुर। ओके सर, अन्तिम प्रश्न गरेँ है, तपाईँको पनि समय मैले अब लिइरहेको छु है।
हजुर हजुर
सङ्गीत है अब एउटा साधना हो, सङ्गीत साधना हो है।
साधना हो।
तपाईँले अहिलेसम्म सङ्गीतलाई दिएको समय,
हजुर,
सङ्घर्ष, मेहनत, परिश्रम है, यो सबले तपाईँले दिनुभयो, ठिकै छ।
सङ्घर्ष। हजुर,
सङ्गीतको बाटो मैले रोजेर कुनै गल्ती गरिनँ भन्ने तपाईँलाई अहिले पनि मनमा छ कि छैन? या तपाईँलाई त्यस्तो रिग्रेट हुन्छ कि सङ्गीत मैले रोज्नुहुन्थ्यो, म अर्कै दिशा अप्नाएको भए सायद म अर्कै व्यक्ति हुन्थ्यो होला भन्ने तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन अहिले?
त्यो चाहिँ मलाई लाग्दैन भाइ, एकदमै एकदमै एकदमै।
तपाईँ खुसी नै सङ्गीत एकदमै? हजुर, जन्मियो सङ्गीतमै अब। हजुर, अन्तिम जीवनको अन्तिम समय सङ्गीतमै अँगालेर समर्पित एकदमै पुरा।
हजुर हजुर। मैले त्यति बेलादेखिकै भाइ कस्तो भने हार्मोनी भेट्दिनँ थिएँ तलबाट होइन, टेबलमा चढेर हार्मोनी टेबलमा बसेर हार्मोनी बजाउँथेँ मैले सानोमा।
हजुर हजुर
अन्त त्यस्तो इन्ट्रेस्ट लाग्थ्यो मलाई। अन्त सङ्गीतमा क्या रुचि, म यतिको चाहिँ कतिको चाहिँ म गर्नु सक्छु भनेर त्यहाँबाट म त्यो जोसमा निस्केको नि त त्यति बेला पनि।
हजुर हजुर। हुन्छ है, तपाईँको अब अघिल्लो है, तपाईँको जति समय साङ्गीतिक जीवनमा तपाईँले दिनुहुन्छ सबै सफल भएर जाओस् है।
हजुर
आज अमूल्य समय दिनु यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई सर।
हुन्छ, तपाईँलाई पनि धन्यवाद छ। अनि।
अमिलालका द्वारिका क्यासल 3वटा सुन्दर टावरहरू, 40वटा लग्जरी फ्ल्याट्सहरू र 20वटा प्रिमियम दोकानहरूको साथमा सिलगढीमा तयार भइरहेको छ, जहाँ तपाईँले क्लब हाउसमा जिम, प्ले गार्डन र स्विमिङ पुलको आनन्द लिनुहोस्। यो रेसिडेन्सियल अनि कमर्सियल प्रपर्टी हो, जहाँ 12 फिटभन्दा अग्लो 3 BHK र 4 BHK फ्ल्याट्सहरू उपलब्ध छ। सिलगढी सहरको मुटु मानिने सेभोक रोडमा अवस्थित अमिलालका द्वारिका क्यासल तपाईँहरूको पर्खाइमा छ। झट्टै बुकिङ गर्नुहोस् र आफ्नो सुन्दर जीवन सजाउनुहोस्। एड्रेस: डन बस्को मोड, सेभोक रोड, सिलगढी, 8069220660।
क्या आपको सुनने में थोड़ी तकलीफ हो रही है? हम जानते हैं कि सुनना कितना जरूरी है। तो चलिए, श्रवणी हियरिंग एड में आपका स्वागत है, जहां हम सुनने की ताकत वापस लाएंगे। हमारी मॉडर्न लैब में हम आपके कानों की जांच करेंगे और सही सही सलाह देंगे। और अच्छी बात यह है कि अब श्रवणी हियरिंग एड सिलीगुड़ी में भी खुल गया है। तो आइए, सही हियरिंग मशीन लगाइए, वो भी पूरी जांच परख के बाद। श्रवणी हियरिंग एड, सुनने की नई उम्मीद। हमारा पता: द्वारिका रुक्मणी प्लाजा, पहली मंजिल, बाघा जतीन रोड, सिलीगुड़ी, म्युनिसिपल कॉर्पोरेसन के सामने। फोन करें।
9147375444.
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events.
Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must-visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.